छातीमाथि पृथ्वी। आमाले रोपेका मुला खाने बेला भइसकेका छन्। कोही त एकदमै ठूला र लामा भएका छन्, मेरा पाखुरा जत्रै। पुसको पहिलो हप्ताको घामले हावा तताउन सकेको छैन। त्यो चिसो हावा फोक्सोसम्म पुर्याउनु पर्दा भित्रैसम्म जाडो भएको छ। बा, भाइ 10 महिनाको भो, कस्तो भो होला त्यो टुहुरो? म भेटेर आऊँ बा? भोलि बिहानै गएर बेलुका फर्केर आइज न त। मामा घर जाँदै गर्दा 9 महिनाको भाइको अनुहार आँखा अगाडि आइरह्यो, तर ऊ अहिले 10 महिनाको भइसकेको छ। सधैँ मामा घर जाँदा हजुरबा, हजुरआमा, मामा माइजूलाई भेट्न जाँदैछु जस्तो लाग्थ्यो, तर आज मामा घर जाँदा भाइलाई भेट्न जाँदैछु जस्तो लागिरहेछ। मामा घर पुग्ने बित्तिकै मेरा आँखाले सबैभन्दा पहिला भाइ देख्न खोजे। माइजूलाई सोधेँ, भाइ खोइ? माइजूले घरको दक्षिणपट्टि पिँढीमा देखाइन्, जहाँ घाम लागेको छ। भाइलाई माइजूकी 5 वर्षे छोरीले खेलाउँदैछे। भाइलाई देख्नासाथ लाग्यो, यो मेरो भाइ होइन। उसलाई मात्र एक्लै देखेको भए म मेरो भाइ भनेर चिन्ने नै थिइनँ। आफैलाई प्रश्न गरेँ, ऊ कसरी खेल्न सकिरहेछ, खान सकिरहेछ, सास फेर्न सकिरहेछ? ऊ माइजूकी छोरीसँग कसरी कसरी खेलिरहेछ, अथवा भनौँ माइजूकी छोरीले खेलाइरहेकी छ। उसको शरीरमा न्याना लुगा पनि छैनन्। मान्छेको शरीर हाडका कति टुक्राहरू जोडिएर बनेको हुन्छ मलाई थाहा छैन, तर उसको शरीरका हाडहरू बाहिरैबाट गन्न सकिन्छ जस्तो लाग्यो। यस्तो अवस्थामा पनि उसले सजिलै सास फेरेको देख्दा लाग्यो, मेरो भाइ एकदम बलियो छ। किनभने कस्ता हट्टाकट्टा मान्छेलाई हराउने कालले मेरो पिलन्धरे भाइलाई हराउन सकेको छैन। छिमेकी घरबाट दुध ल्याई कुराउनी बनाएर ल्याएकी थिएँ। अलिकति आफ्नै हातले भाइलाई खुवाइदिएँ, खायो। उसले निल्दा उसको घाँटी, छाती र पेटतिर लुगा हटाएर हेरेँ, कुराउनी पेटसम्म पुगेको बाहिरैबाट देखिएझैँ लाग्यो। म त डराएँ पनि, कतै पेटमा नअडी कुराउनी सुलुलु बाहिर आउने त होइन। ढुङ्ग्रो माझेँ। भाइलाई घरमा लिएर जान मन थियो, तर एकपटक बालाई नसोधी निर्णय गर्न सकिनँ। एक्कासी मैले भाइलाई लैजाँदा मामा माइजूलाई पनि नरमाइलो लाग्ला भनेर रित्तै घर फर्किएँ। बाले सोध्नुभयो, भाइ कस्तो भएको रहेछ? भाइले त निलेको नि सबै देखिन्छ। बाँच्दैन क्या हो? उतै राख्ने हो भने त कुन्नी? त्यसो भए भोलि नै गएर लिएर आ। फेरि म भोलिपल्ट मामा घर गएँ भाइ लिन। बाटोमा जाँदा म यति डराएँ, कतै म नपुग्दै ती हट्टाकट्टा मान्छेलाई पनि हराउने कालले उसलाई पनि हराइसकेको त हुने होइन। तर ऊ उस्तै रहेछ। म खुसी भएँ। मैले भाइलाई पछ्यौराले बोकेर ल्याएँ। घरमा आइपुगेर भाइलाई खाटमा राखेँ। उसलाई बोकेको पछ्यौरामा उसको दिशा रहेछ। बिचरा, पेट पनि थामिँदो रहेनछ। भाइलाई देख्नासाथ बाले भन्नुभयो, यस्तो हुन्छ भन्ने थाहा भए त पठाउने नै थिइनँ नि, हामी यहीँ पाल्थ्यौँ नि। त्यसपछि भाइले खुब माया पायो, मेरो, बाको र ठुलो भाइको, तर आमाको जति होइन। ठुलो भाइ दौडिँदै भित्र आयो भान्सामा र मलाई दुई सासमा भन्यो, दिदी, भाइले त कुकुरको दुध खाँदैछ। आत्तिँदै एक सासमा बाहिर निस्केँ। घरको बायाँ मोहडाको पालीमुनि पिँढीमा कुकुर मस्तसँग पोल्टे परेर आनन्दले निदाइरहेको। भाइले भने कुकुरको छाउराले झैँ सुतेर कुकुरको दुध चुसिरहेको। त्यसका ठुला ठुला थुन तनतन चुसिरहेको। मलाई त एक्कासी घोप्टो परेर रुन मन लाग्यो। यताउति हेरेँ, नजिकै कुचो रहेछ। त्यही कुचोले आफू रुनुअघि कुकुरलाई पिटेर धपाएँ र भाइलाई कुकुरबाट छुटाएर काखमा लिएँ। त्यो कुकुर मन नलागी नलागी उठेर गयो आँगनतिर। कसैले उसको छाउरो खोसेर लखेटिएझैँ ऊ लखेटिएको छ। भाइ भने उसलाई मैले कुकुरसँग छुटाएकोमा रुँदैछ। त्यो रुवाई सुनेर बिस्तारै भाग्दै गरेको कुकुर आँगनको डिलमा उभिएर भाइतिर हेर्दैछ, मानौँ भाइ उसकै छाउरो हो। भाइ पनि त्यही कुकुरतिर हेरेर रुँदैछ, मानौँ त्यो कुकुर उसकै आमा हो।
भाइ पनि त्यसरी नै रोइरहेको छ, मानौँ मैले उसलाई उसकै आमाबाट दुध खाँदा खाँदै छुटाएकी हुँ। कहिल्यै मैले कल्पनासम्म नगरेको कुरा भयो। कल्पना गर्दा पनि एकदमै घिनलाग्दो कुरा भाइले गरेको छ। मेरो मनले कल्पना गर्न पनि अस्वीकार गर्ने कुरा। मनदेखि नै भाइले कुकुरलाई आमा स्वीकारेको छ। कुकुरले भाइलाई छोरा स्वीकारेको छ। यी दुवै अमुक प्राणी एकअर्काको मातृवत र पुत्रवत भाषा बुझेर कसरी एकअर्कामा समर्पित हुन सकेका होलान्? नबोलेरै पनि कसरी एकअर्काको भाषा बुझ्न सकेका होलान्? भाइले मलाई भन्दा धेरै कुकुरतिर हेऱ्यो। कुकुरलाई आँगनको डिलबाट पनि खेदेँ मैले। त्यसपछि भाइ त खालि कुकुरतिर हेर्दै रुन थाल्यो। त्यो रुवाई सुनेर पर गल्लीमा पुगेको कुकुर पनि टक्क रोकियो र भाइतिर फर्किएर हेऱ्यो। कुकुरलाई नै आमा ठानेझैँ उसको रुवाईको लयले भनेजस्तो लाग्यो, आमा जान्छु। लाग्यो उसले आमा जान्छु भनेर कुकुरसँग जान्छु भनेको हो। मैले बुझाउँदै भनेँ, आमा त देउताको घर जानुभयो नि। उसको अमुक भाषामा भाव मात्र बोल्यो, कहिले आउनुहुन्छ नि देउताको घरबाट आमा? कहिले आउनु नि बा, यत्तिकै हो अब। फर्केर आउने भए म किन रुन्थेँ, नआउने भएर पो रुन मन लाग्छ। तर ऊ पत्याउँदैन। उसलाई लागेको छ आमा गोठपारी पुगेकी छन्, एकछिनपछि फर्किएर आउँछिन्, दुध खुवाउन आउँछिन्। मैले आफ्नो दुलाहाको अनुहार नसम्झेझैँ यो भाइले पनि जिन्दगीभर आफ्नी आमाको अनुहार सम्झिने छैन अब। उसको रुवाईको लयमा त्यो तोते बोलीको भावले भनिरहेछ, भोक लाग्यो दिदी, म बुबु खान्छु। मैले ठुलो भाइलाई भने, जा बाबु, रमा काकीका घरबाट भाइलाई भनेर अलिकति दुध लिएर आइज। ठुलो भाइले एक कचौरा दुध ल्यायो। घरमा दुहुनो छैन। बा दुहुनो गाई लिन, दुहुनो गाई या भैँसी जे भए पनि किन्न खोज्दै हुनुहुन्छ। दुध तताएर मनतातो बनाएँ र भाइलाई चम्चाले खुवाउन लागेँ। ऊ खान अप्ठ्यारो मान्दैछ। आईको बुबु हो बाबु, खाऊ। उसको भावले भनिरहेछ, नाइ, आमाकै बुबु खान्छु। लाग्यो उसले आमा भनेर कुकुरकै दुध खान खोजिरहेछ अझै। पल्लो घरकी काकी आइन्। तिनी सुत्केरी भएको भर्खर 2-3 महिना भएको रहेछ। भाइलाई काखमा लिएर आफ्नो दुध खुवाउन खोजिन्। उसले दुध चुस्नुभन्दा पहिले तिनको अनुहारमा हेऱ्यो। कुन्नी के सोच्यो, मुख हालेर पनि चुस्न मानेन, छोडिदियो। र उसको अनुहारमा भने उही भाव झल्किरह्यो, आमाकै बुबु खान्छु। त्यही बेला घर पछाडिबाट घुमेर कुकुर हाम्रो अगाडि आँगनमा आइसकेको रहेछ। भाइको रुवाईको लय सुनेर आए जस्तो छ। आयो र मातृवत आँखाले भाइलाई हेरिरह्यो। यो कुकुर हाम्रो घरकै हो। भाइको जन्मेदेखि आजसम्मका सबै घटनाक्रमहरूको साक्षी। भर्खर ब्याएको थियो, 5वटा छाउराछाउरी थिए। के के भएर हो कुन्नी, ती सबै मरेछन्। ऊ अहिले सन्तान शोकमा छ। लाग्यो भाइबाट उसले त्यसको क्षतिपूर्ति गर्दैछ। त्यो क्षतिपूर्तिमा कारुणिकता भए पनि त्यसलाई मैले मन पराइरहेकी छैन। कुकुरलाई अगाडि देख्न साथ मैले हातले ताकेर धपाउन खोजेँ, टेरेन। अगाडि बसिरह्यो पुच्छर हल्लाएर। उसका आँखाले भनिरहेछन्, मेरो छाउरो अघाएकै छैन, मेरो दुध गानिन लाग्यो, देऊ मेरो छाउरो, म उसलाई दुध खुवाउँछु। मैले नजिकै रहेको सानो लौराले समातेर ताकेँ। अलि पर सरेर बस्यो। डर लागिरह्यो, कुकुरको दुध खाएर भाइ पनि कतै कुकुर जस्तै भुक्ने र आची खाने भयो भने, यसको स्वभाव रूप पनि बिस्तारै कुकुरको जस्तै हुँदै गयो भने। नपिटिकन लौरो ताकेर मात्रै कुकुरलाई खेदेँ र बाटो कटाएँ। खेदे पनि फेरि आइहाल्छ। म एकदम डराएँ। मेरो डरको साथी कोही हुँदैन। डर नै हुन्छ, डर हुरी हुन्छ, म सुकेको पात हुन्छु। सधैँ मैले ध्यान दिनुपर्यो। ठुलो भाइलाई पनि भनेँ, तेरो काम भाइलाई हेर्ने र कुकुर हेर्ने। भाइ कता छ, कुकुर कता छ त्यो हेर्ने। भाइको नजिक आउन साथ कुकुरलाई खेदिहाल्नु। उसलाई घरमा छोडेर पँधेरा या घाँस दाउरा गर्न जाँदा पनि भाइको चिन्ता लाग्ने हुन थाल्यो।
कतै भाइले कुकुरको दुध खाँदैछ कि? गोठतिर गएँ। हाम्रा गाई पनि भैँसी पनि ब्याउने छन्। तिनका आँखामा हेरेँ, तिनले पनि मलाई हेरे। गाईले मलाई देखेपछि घाँस मागेको भन्ने मैले बुझेँ। तर गाईले हेर्दा सोचेँ, उनले भनिरहेकी छिन्, के मेरो दुध खाएर तिमीहरू म जस्तै भएका छौ र? मैले जसरी नै घाँस कुँडो खाने भएका छौ र? मैले जस्तै गोठमा बाँधिएर मलमूत्र त्यागेकै ठाउँमा बस्ने भएका छौ र? मैले जस्तो मैलो पानी खाएका छौ र? म जस्तो अमोघ भएका छौ र? ए मानिसहरू हो, पशुको सहारामा बाँचेर तिमीहरू पशु भएका छौ र? त्यसपछि मलाई कुकुरप्रति दया लाग्यो। उसले देखाएको ममताप्रति श्रद्धा लाग्यो। साँझतिर ठुलो भाइलाई भने, बाबु, कुकुर कता गयो, बोला त। त्यो भोकायो होला, भाइले बोलायो चेचे गरेर। भाइले बोलाउन नपाउँदै कुकुर त टुप्लुक्क पुछार हल्लाउँदै आँगनमा आइपुग्यो। म भने अझै डराइरहेकी छु, फेरि कतै भाइलाई यसले दुध खुवाउने त होइन। ती गाई पनि कस्ती, मलाई कति धेरै कुरा सम्झाइन् आमाले जस्तै। आँप खाएर आँप जस्ता, सुन्तला खाएर सुन्तला जस्ता, सागपात खाएर सागपात जस्ता, अरू जे जे खान्छौँ त्यही त्यही जस्ता भएका छौँ र हामी। हामी त जे खाए पनि आफू जस्तै छौँ। ती फलफुल र सागपातहरूले पनि माटोबाट जे खाए पनि जे खाएको त्यस्तै भएका छैनन्, आफू जस्तै भएका छन्। मलाई ठुला ठुला पण्डितजीहरूको ज्ञानभन्दा गाईले सिकाएको ज्ञान बढी लाग्यो। अझ धेरै कुरा सिकायो कुकुरले, तर मैले सिकिरहेकी छैन। तैपनि भाइले कुकुरको दुध खान्छ कि भन्ने डर चाहिँ लागिरह्यो। त्यसको क्षतिपूर्ति गर्न मैले एउटा जुक्ति निकालेँ। सुन्तला लगभग निख्रिसकेको छ। कतै कतै बोटमा दुई चारवटा ससाना दाना बाँकी रहेका छन्। ती टिपेँ, केस्रा केस्रा बनाएर छोडाएँ। एउटा केस्राको एक छेउमा सियोले छेडेर त्यहाँ धागो उनेँ र खाँबोमा बाँधेँ। अर्को टुप्पामा सियोले 10वटा प्वाल बनाएँ, आमाको 10 धारा दुध आउने प्वाल जस्तै, र भाइलाई भने, बाबु, बुबु खाऊ। उसले खान मानेन, सायद पत्ताएन। मैले फकाएँ, बाबुले बुबु खायो, बुबु खायो। मैले खुसी भएको अभिनय गरेँ। उसलाई फुर्क्याएँ, पकाएँ। उसको टुहुरो अवस्थाले कुकुरको मातृत्व त पग्लिएको छ। म उसकी आमा सरहकी दिदी, मलाई कस्तो भयो होला? उसले खान त खायो, तर बुबु भनेर खाएन, सुन्तला नै भनेर खायो। बुबु जसरी खाएन, सुन्तला जसरी नै खायो। उसका लागि सुन्तला आमा हुन सकेनन्। उसले सुन्तलाको केस्रामा कुकुरको थुन देखेन। मामा र बा भएर भोलि दुहुनो गाई लिएर आउने अरे मामा घरबाट। भान्जालाई दुध भएन भनेर मामाले गाई पठाइदिन लाग्नुभएको रहेछ। त्यसैले बा लिन जानुभएको। बा नभएर आत्तिएकी छु, किनभने भाइ बिरामी छ। जाडो उत्पात बढेको छ, चिसो लागे जस्तो छ भाइलाई। आमाको छातीको तातोले सेकेर सन्चो हुने बिरामी लागे जस्तो छ भाइलाई। छिमेकी काकीले दिनुभएको भैँसीको दुध पनि खाएन, जबरजस्ती खुवाएको पनि ओकल्यो, लिटो पनि खान मानेन। राति भइसक्यो, रोइरहेछ भित्रैदेखि। उसको फोक्सोबाट हुरी चलेझैँ सास चलिरहेछ, भित्र बाहिर गरिरहेछ। कतै बाहिर मात्र गरिदियो भने कोखा हानिरहेछ। म एकदम डराइरहेकी छु, कतै निम्ने बेलाको दियो चर्को बलेको त होइन। मामा घरबाट यहाँ ल्याएको हप्ता दिन भइसक्दा पनि ऊ अझै त्यस्तै छ, अझै तङ्ग्रिएको छैन। बदलामा ऊ बिरामी भएको छ। बा हुनुभएको भए पनि मलाई आड हुने थियो। म एकदम डराइरहेकी छु, कतै भोलि भाइका निम्ति बाले दुहुनो गाई ल्याइ पुर्याउँदा यसलाई केही हुने त होइन। ठुलो भाइ निदाइसकेको छ। प्रकृति पनि निदाए जस्तै भएको छ। चिसो रात उत्कर्षमा पुगेको छ। लाग्छ भाइको रोग पनि उत्कर्षमा पुगेको छ। उसको शरीर छाम्छु, जहाँ छामे पनि हाड मात्र बिझाउँछ। तिनै हाड पनि तातेका छन् ज्वरोले। दुईवटा सिरक ओढाएकी छु, आफ्नो छातीमा टाँसेर राखेकी छु। ऊ सिरकभित्र मेरो छाती ताकेर रोइरहेछ। उसको रुवाई र पीडा दुवै मैले खप्न सकिरहेकी छैन।
उसको कोखा हानिरहेको छ। डर लाग्यो, आफ्नै सासको प्रहारले कतै उसको कोखा नै प्वाल पर्ने त होइन। सम्झिएँ, रोइरहेको बालक जति गर्दा पनि फुलिएन भने अन्तिम उपाय आमाले उसलाई आफ्नो दुध खुवाउन थाल्छिन्। त्यसपछि उसको रुवाई ट्याप्पै टालिएझैँ बन्द हुन्छ। थुप्रै आमाले यसो गरेको देखेकी छु। मलाई पनि के विचार आयो कुन्नी, सुतेरै सिरकबाट आफ्नो बैलो छाती खोलेर भाइको मुखमा स्तनको टुप्पो राखिदिएँ। उसले हतार हतार आफ्नो मुखमा मेरो स्तनको टुप्पो च्याप्यो। उसको रुवाई बन्द भयो। म एकदमै खुसी भएँ। उसको जिब्रो त तातो रहेछ। उसको निधार र शरीरभन्दा जिब्रो तातो रहेछ। उसले त चुस्न पो थाल्यो, दाँत नलगाइकन। कस्तो जतनपूर्वक चुसेको, जिब्रो र तालुको नरम मनतातोले मात्र अठ्याएर। ऊभित्र कत्रो बल रहेछ। सायद दुध नआएर ऊ छटपटाउन थाल्यो। म आफ्नो हृदय भेदन भएर छटपटाउन थालेँ। जति चुसे पनि रबर चुसेझैँ भएपछि उसले चुस्न छोड्यो। जति बल गरे पनि मानेन र झन रुन थाल्यो। म निराश भएँ, उदास भएँ। केही सिप नलागेपछि केवल उसको रुवाई बन्द गराउन स्तनको टुप्पामा अलिकति खुदो लगाएर चुसाउन खोजेँ। गुलियोले गर्दा होला फेरि चुस्न थाल्यो। मलाई यतिबेला अनायासै यस्तो लाग्यो, भाइले चुस्दा चुस्दै मेरो दुध आइदिए हुन्थ्यो नि। मैले भगवानसँग धेरै पटक सुतेरै प्रार्थना गरेँ, भगवान, मेरा भाइका लागि मेरा स्तनमा दुध भरिदेऊ। सधैँ राति राति भए पनि यसरी नै लुकेर म मेरो भाइलाई दुध खुवाउँछु। तर भगवान, अरूका सामु खुवाउन सक्दिनँ, किनभने मसँग कुकुरको जस्तो खुला मातृत्व छैन। मलाई मेरो चेतनाले कुकुर जत्तिको निसङ्कोच र उदार हुन दिँदैन। प्रत्येक वर्ष स्वस्थानीमा सुनेकी छु, त्यहाँ बालिका गोमाका निमित्त दुध हुँदैन। सिद्धिविनायक गणेशका कृपाले स्तन निचोर्दा शिवभट्ट ब्राह्मणीका बैला स्तनबाट दुध आउँछ। आफूले सन्तान नजन्माएरै पनि उनको स्तनबाट दुध आउँछ। लाग्यो, मलाई पनि भगवानले त्यस्तै कृपा गरिदिए हुन्थ्यो नि मेरा भाइका निमित्त। केही समयसम्म त भगवानको कृपा हुन्छ भनेर मैले कुरिरहेँ र भाइलाई दुध चुसाइरहेँ, तर भगवानले त्यस्तो कृपा गरिदिएनन् मलाई। एक मन आनन्दित भएँ, एकछिन भए पनि कमसेकम भाइको रुवाई रोकियो। अर्को मन ग्लानी भयो, यस्तो मैले के गरिरहेकी छु, यो पाप हो कि धर्म हो? यदि भगवानले मेरो स्तनमा दुध भरिदिएका भए म के गर्थेँ होला? के जवाफ दिन्थेँ बा, आफन्त र छिमेकीलाई? फेरि मलाई दुध नआएकोमा नै खुसी लाग्यो। सोचे, मेरा स्तनहरू नक्कली हुन्, गुडिया जस्तै। जिन्दगीभर मेरो छातीमा टाँसिएर यिनले नक्कली अभिनय गरिरहनेछन्। फेरि मनको क्षितिजबाट बादलझैँ एउटा भावना आयो, यो भाइ ठुलो भएपछि मलाई के सोच्ला, के सोचेकी होला मैले पनि। बिर्सिहाल्छ नि उसले, जसरी मैले बिर्सिएकी छु आमाको दुध चुसेको।